रवि छवि अर्को भन्दा पनि रवि छवि र जीवीको पैसा बोक्ने बिचारी रोशनी कुमारी ती 6-6 महिना जेल जाँदाखेरि तपाईँ कोही मिडियाले बोल्नुभयो? तपाईँ सामान्य त मिडिया होइन तपाईँहरू। तपाईँ आज एकजना रविको लागि शेरबहादुर केपीको लागि बोल्नुहुन्छ होइन, कोही सार्वभौम नागरिकको लागि बोल्नु न। आज हुम्लामा नुनको लागि लाइन लगाएको कुरा
हामी नागरिकको पक्षमा छौँ। नागरिककै पक्षमा वकालत गर्नका लागि, सहकारी पीडितले न्याय पाउन् भन्नका लागि यो आवाज जनताका लागि हो के। यहाँले चाहिँ के भन्नुहुन्छ, कानुन सम्मत राज्यमा अहिले 10% चाहिँ रवि निर्दोष हुन्, 90% रवि दोषी हुन् भनेर तर्क दिनुभयो तपाईँले।
निर्दोष प्रतिशत कुरा छ नि त।
प्रतिशत साधेको अहिलेको सरकारले
सुन्नु न, 10% साध्यो होला, राजनीतिमा साधिन्छ। सत्ता सम्मान सम्पत्ति सदाबर अमर रहँदैन,
त्यो स्वाभाविक हो, 10% प्रतिशत स्वाभाविक हो नेपालमा।
साध्यो तर केही पर्सेन्ट उनी गलत पनि हुन्। आज उनी सही भए त बालेनलाई हाल्थ्यो होला नि त, ज्ञानेन्द्र शाही बालेनलाई पनि हाल्थ्यो होला नि त होइन। केही गलत गरेको भए हावा नलागेर पात हल्लिन, हावा नलागेर पात हल्लिन। अब यदि चाहिँ उनी निर्दोष भए हिजो अदालतले चाहिँ फैसला दिनुपर्छ। तर एउटा कारण, पहिलो कुरा नेपालमा सहकारी पीडित नेपाल सरकारले ध्यान दिएर सुन्नु के आवश्यक छ भन्दाखेरि यसरी चाहिँ सबैलाई धरोटीमै छोड्ने भयो। ऋषिकेश पौडेल के बोल्यो, 10 लाखमा रविलाई 65 लाखमा अर्कोलाई धरोटीमा छोड्ने भएपछि सहकारी पीडितको पैसा कहिले असुल हुन्छ? कसले गर्ने? गभर्मेन्टले दिने हो, तपाईँ हामी दिन सक्छौँ?
रविको त ठाउँ ठाउँमा कास्कीदेखि ल्याएर काठमाडौँसम्म आइपुग्दा त ठाउँ ठाउँमा उहाँको उजुरहरू परिरहेका छन् नि त।
हो, यो सुन्नु, म सबभन्दा पहिला अदालतलाई सम्मान गर्थेँ, तर ठाउँ ठाउँमा अदालतहरू पनि सेटिङ हुँदो रहेछन्। धेरै ठाउँमा देख्नुपर्दा हिजो त्यहीँ पोखराका चाहिँ नि सरकारी वकिलले पनि उच्चमा चाहिँ हाल्नुको लागि उनीहरू प्रयास गरिरहेका छन्। कारण के भन्दाखेरि हामी सबै सार्वभौम नागरिक हो क्या, चाहे रवि होस्, कोही सेरी होस्, कोही ओली होस्, जो पनि सार्वभौम सबैले हेर्ने दृष्टिकोण एउटै हुनु पऱ्यो होइन। अदालत चाहिँ सेटिङ गरेर त्यही मुद्दामा ऋषिकेशकी बुढी अदालत 10 लाखमा धरोटीमा छुटी, त्यस मुद्दामा हिजो एउटा के नाम बिचरालाई उसमा के अरे पूर्वपक्षमा हालेको छ कि। अब यहाँ चाहिँ ठुल्ठुलाहरू चाहिँ नि आज भने रोशनीको लागि 6-6 महिना लाग्यो। केही काण्डमा चाहिँ रवि र छविलाई 87 र 65 लाखमा त्यो लगायत धरोटी छ।
तर अहिले कानुन व्यवसायीहरूका धारणा हामीले सुन्यौँ, उहाँले के भनिराख्नु भएको छ भने उहाँहरूले कानुनका दफाहरू, कानुनको जमानत अनुसार रविले 65 लाख तिर्नु परेको हो, उहाँ निर्दोष भन्ने अवस्था त आइपुगेको छ, उहाँ निर्दोष नै हो कानुनको हिसाबमा चाहिँ रिहा हो भनेर चाहिँ भनिराख्नु भएको छ।
कानुन व्यवसाय व्यापारी हुन्, कानुन व्यवसाय असल होइन। तपाईँ भन्नु निर्दोषले सबै पाउँछ, निर्दोषले सबै पाउँछ नि, निर्दोषले सबै, तपाईँ भन्नु ल, निर्दोषले सबै पाउँछ कि धरोटीमा निस्किन्छ?
सफाइ पाउनका लागि त उहाँको प्रक्रिया लम्बिँदैछ, प्रक्रिया थुन्चेक बहस हुन बाँकी छ। यदि कास्कीमा मात्रै उहाँको प्रकरण भइदिएको भए त उहाँ निर्दोष हुनुहुन्थ्यो होला।
पहिलो कुरा सुन्नु, यो देशमा ठुला ठुला माछाहरू सुन्नु न, रवि जस्ता केही पूर्व गृहमन्त्रीहरू जेलमा गए नि, हिजो चिसो सिटीमा बस्छन्। तर म के भन्छु, कुनै पनि हाम्रो देशले मागेको असल चालक र कुशल नेतृत्व हो। हामी कुनै पनि अब हामीले चाहिँ तपाईँ हामी सार्वभौम नागरिक, तपाईँ हाम्रो शरीरको विवेक र वृत्तिले के के त सन्मार्गको बाटो र असल मार्ग चाहिँ त कुर्नुपर्छ। हामी कसैको भक्त नबन्नु, समर्थक बन्नु। यदि राम्रो काम जसले गर्छन् त्यसको समर्थन गर्नुपर्छ, त्यसमा कन्जुसी गर्नुहुन्न होइन। तर एकजना आज चाहिँ कतिपय कसले प्रतिशत साध्य बन्छन्, कसले राज्यले के आज यदि सरकारले चाहने भयो जस्तो त हुँदैन रहेछ नि त। यो त अन्तिम फैसला दिने त न्यायालय हो नि त होइन।
त्यसो भए अब देश बनाउनका लागि चाहिँ युवा नेतृत्वहरू कसरी आउनुपर्छ? अहिलेको रवि अनि ज्ञानेन्द्र शाही, रवि लामिछाने उहाँ त सहकारी प्रकरणमा हुनुहुन्छ। अब देश बनाउनका लागि युवाहरूको भूमिका के रहन्छ?
अब कोही कतिपय भन्छ रविलाई बालेन सालेनसँग दाच्छ नि, बालेन भनेको हिरो हो होइन, सुन्नु। तर के भन्दाखेरि अनि युवा भनेर म युवा छु, मसँग कोरो भिजन छ युवा, चाहे 70 वर्ष किन्नुहोस्, भिजन मिसन सही हुनु पऱ्यो क्या। अब म चाहिँ 70 वर्ष, उहाँ आमा 70 वर्ष भए तापनि उहाँको भिजन मिसन सही छ भनेपछि उहाँ युवा हो क्या। यो उमेरले मात्र युवा हुँदैन, भिजन र मिसनले युवा हुनु पऱ्यो। अरू के
त्यसो भए युवा तातो रगतले युवा हुँदैन, 70 वर्षको वृद्धलाई पनि विचारका आधारमा युवा मान्न सकिन्छ।
तातो युवा विचारको आधारमा आज
त्यसो भए त अहिलेको राज्य व्यवस्था सञ्चालनमा भएका व्यक्तिहरू पनि त्यसो भए युवा नै मान्नुपर्छ। केपी ओली, शेरबहादुर देउवा
विचारको आधारमा सुन्नु, विचारको आधारमा विश्वमा आफ्नो इतिहास लेखेको अब्राहम लिङ्कनको छुट्टै इतिहास छ, नेपालमा बिपीको छुट्टै इतिहास छ, महात्मा गान्धीको छुट्टै इतिहास छ होइन, तिनीहरू छुट्टै आफ्नो इतिहास छ नि त। अब तिनीहरू चाहिँ के भने विचार कोरो र खोक्रो हुनु भएन, विचार सही हुनु पऱ्यो। पहिलो कुरा म सबैलाई प्रेसकलाई के आग्रह गर्छु भन्दाखेरि नेपालमा मैले देखेँ प्रेसकको सबभन्दा पहिले स्वतन्त्र हुनु पऱ्यो। त्यो देशमा चाहिँ न्यायपालिका कार्यपालिका व्यवस्थाले घचो जाने दायित्व तपाईँको, यो देशका सार्वभौम नागरिक युवा कि तपाईँहरू हो क्या, कसैको पक्ष बेच्नमा निष्पक्षता हुनु पऱ्यो क्या। आज चाहिँ नि सार्वभौम विचार नागरिकहरूले न्याय पाउनु पऱ्यो क्या। आज भिआइपी हुँदा बित्तिकै आज यो देशमा विश्व चलायमान गर्ने, विश्वलाई चिनाउने भने त्यो हाम्रो सन्दीप लामिछानेले हतगढी नलाग्ने, त्यो बालकृष्ण रवि र थुप्रैलाई किन हतगढी लगाउने भन्नु तपाईँ प्रश्न गर्नुहुन्छ त्यसो कुरा? विश्वलाई चिनाउने विचार यो सन्दीप लामिछाने यार हाम्रो गहना होइन हौ, उसले हतगढी लगाउने राष्ट्रको गहना।
राष्ट्रको गहना।
अनि यो चाहिँ अब यहाँ टोपबहादुर राईमाझी हतगढी नलाउने, रवि लामिछाने हतगढी अड्काउने, त्यो प्रश्न सुन्नु नि तपाईँहरू, सुन्नु भएन?
ठिक छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
अनि भिआइपीलाई छुट्टै
हामी यसबारेमा कानुन व्यवसायीहरूसँग बुझ्नेछौँ, कानुनका दफा अनुसार चाहिँ के कुरा छ, किनभने मुद्दाको पनि प्रकार हुनसक्छ।
म कानुनको विद्यार्थी होइन, सुन्नु, मेरो भनाइ के भन्दाखेरि राज्यले कसैको प्रतिशोध नगरेर समानुपातिक ढङ्गमा न्याय दिनु पर्यो।
मुद्दाको प्रकार छ, बलात्कारको मुद्दामा हथकडी लाइन्छ होला अथवा यो सम्पत्ति अपचलन यसमा चाहिँ हथकडी नलाइएला, यो त कानुनको दफा अनुसार जानुपर्ने नि हामीले।
यो समय सुन्नु न, सम्पत्ति शुद्धिकरण भन्ने ठुलो मुद्दा नेपालमा केही छ? तपाईँले हेर्नुभएको छ नि, तपाईँ प्रेस गर्नु न।
सम्पत्ति शुद्धिकरण सम्बन्धीको मुद्दाको बारेमा बताउनुहोस् त।
सुन्नु न, सबभन्दा सम्पत्ति शुद्धिकरणमा कुनै पनि फसेको मान्छेलाई तोकिएको भन्दा डबल तिरेर 2-3 वर्षदेखि 15 वर्षसम्म जरिमाना गर्ने ऐन छ, कानुन छ। खै त सम्पत्ति शुद्धिकरणको बारेमा पोखरा अदालतले के बोल्यो?
तपाईँ हामीले
त्यसो भए अहिलेको न्यायालय पनि कानुन पैसामा बिकिरहेको हो,
कतिपय ठाउँमा, सबै ठाउँमा नभनौँ है, फेरि कतिपय ठाउँमा छन् त्यस्तो कुरा छ,
कानुनमा बिक्दैछ नेपालको न्यायालय।
कतिपय सबै ठाउँमा चाहिँ त्यस्तो नभनौँ, सबै ठाउँमा न्यायालय हामी एउटै आँखाले नहेरौँ, एउटै इन्द्रियले नहेरौँ होइन। हामी चाहिँ मान्नुपर्ने अन्तिम फैसला दिनुपर्ने न्यायालय हो। तर न्यायालयले पनि समानुपातिक रूपमा र चाहिँ सत्य तथ्यताका साथमा उसले चाहिँ कसैलाई पनि न्याय दियोस् र कोही पीडितहरूलाई चाहिँ घाउमा नुन छर्किनु नभएर उसले मलम लगाओस् भन्ने मेरो आग्रह हो।
यहाँको शुभ नाम?
लोकेन्द्र साई, बाजुराबाट।
कुन ठाउँबाट हुनुहुन्छ यहाँ? हस्, धन्यवाद।
हुन्छ,
ल धन्यवाद, साह्रै मिठो बोल्नुभयो त, गहकिलो छ।
भाइहरूले।